कस्तो आनन्द छ यार यस ठाउँमा बसेर यसरी बस्नु पनि जस स्वर्गकै आनन्द हो। यस्तो नेपालमा पहिला माटोको घर जस्तै खालेमा यिनीहरूको चाहिँ अब पहिला नेचुरली आफै फर्म भएको।
Another two floors. You can go upstairs.
You also have upstairs?
Yes, you can go up. Third floor.
Is Cappadocia nice?
Yeah, it's very beautiful. Very beautiful. Yes. हामी चाहिँ अहिले यो अन्डरग्राउन्ड सिटीमा जाँदैछौँ। हार्ट डिजिज अनि ब्लड प्रेसर भएकोहरूलाई चाहिँ रिस्क हुन्छ भनेर
हामी जुन चाहिँ जाने अन्डरग्राउन्ड सिटी छ अहिलेको यो चाहिँ संसारकै सबैभन्दा ठुलो अन्डरग्राउन्ड सिटी हो। अनि यो चाहिँ 3000 वर्ष पुरानो पनि रहेको छ। गहिरो छ अनि यसको माथि देख्न सकिन्छ सानसानो यो हावा आउनको लागि प्वालहरू पनि देख्न सकिन्छ। यो चाहिँ माथिबाट अक्सिजन आउनको लागि अनि यस यहाँ सनलाइटको लागि भनेर सानसानो प्वालहरू बनाएको रहेछ त्यो टाइममा। यो चाहिँ बनाउनुको कारण चाहिँ यो चाहिँ पहिला क्रिस्चियनहरू चाहिँ यहाँ जस लुकेर बस्नको लागि बनाएको अन्डरग्राउन्ड रहेछ। यहाँ चाहिँ 20,000 मान्छेहरू त्यो टाइममा लुकेर बसेको रहेछ त्यो टाइममा। ठुलो एरिया छ यो देख्न सकिन्छ। यहाँ ढोकाहरू पनि यो अन्डरग्राउन्डभित्रै ठुल्ठुलो ढोकाहरू छ अनि यस धेरैवटा ढोकाहरू छ। अनि जस अन्डरग्राउन्डमा चाहिँ छुट्टै संसार थियो भित्र। यहाँ यिनीहरूको पूजा गर्नको लागि चर्च थियो, यिनीहरू मरेपछि गाड्नको लागि चिहान बनाएको थियो। अनि जस यहाँ नराम्रो कामहरू गर्ने अनि यता क्राइम गर्यो भनेदेखि यिनीहरूको लागि जस जेलखाना नै थियो, जेलखाना पनि भित्र नै थियो। जस यिनीहरूको छुट्टै संसारै रहेछ यो भित्र। यस गल्लीहरू देख्न सकिन्छ, सानसानो थियो, जो सानसानो थियो तर भित्र पुरै फैलिएको छ। यति धेरै फैलिएको छ कि अहिलेसम्म टर्कीमा जम्मा 10% मात्र अन्डरग्राउन्ड सिटी चाहिँ फेला पारेको छ अरे। यस्तो चाहिँ अर्को 9 टाइम्स अझ यस्तो 9 गुणा अझ धेरै अन्डरग्राउन्ड सिटी चाहिँ टर्कीभित्र छ भनेर चाहिँ यहाँको रिसर्चरहरूले भनेको छ अरे। त अहिलेसम्म पत्ता लागेको चाहिँ यो 10% मात्र हो अरे। अनि जस यो खाना बनाउने यिनीहरूको पहिलाको त्यो खाना बनाउनको लागि भाँडाहरूदेखि लिएर जस यिनीहरूको बेडरुमदेखि लिएर जो सबै संसारै यहाँभित्र रहेछ। अनि यिनीहरू राति राति चाहिँ लुकेर पुरै फ्रेस हावा खानको लागि मान्छेहरू जस लुकेर यो बाहिरको मान्छेहरू एट्याक गर्ने मान्छेहरू नआएको टाइममा चाहिँ बाहिर ठ्याक्क हावा खानलाई चाहिँ बाहिर एकछिन निस्किने रहेछ यिनीहरू। अनि फेरि गुफाभित्रै बस्ने रहेछ। देख्न सकिन्छ यो ठुलो पट यिनीहरूले खाना बनाएको त्यो टाइमको भाँडा हो, खाना बनाउनलाई राखेको त्यो टाइमको भाँडा स्टिल पनि यिनीहरूले यहाँ जस यो तारले बारेर राखेको छ, जस त्यो अहिलेसम्म प्रिजर्भ गरेर राखेको छ मान्छेहरूले आएर देखोस् भनेर। अनि जस यो भित्र जस उज्यालो आउनको लागि सानसानो प्वालहरू पनि जस ठाउँ ठाउँमा राखेको छ यिनीहरूको। अनि खानाहरू स्टोर गर्नको लागि सानसानो यो तल स्टोरेज पनि बनाएको रहेछ यिनीहरूको नेचुरली। अनि यो स्टोरेजहरू चाहिँ अहिलेसम्म पनि यस मान्छेहरूले खानाहरू स्टोर गर्नको लागि फ्रुट्सहरू ट्रक ट्रकमा ल्याएर टनाटन जस खानाहरू स्टोर गर्न अहिले पनि यो गुफा चाहिँ मान्छेहरूले युज गर्ने गरेको छ। जस
हामी चाहिँ अहिले पुरै गुफाभित्र लास्टै सानो छ यसको हाइट, यसको माथि खासै उयो छैन, एकदम केयरफुल भएर हिँड्नुपर्छ।
And if you see the stone door is not broken, that means this place never been captured. If the stone door is broken, that means they came somebody from outside. This is the one. And then it goes a bit more.
एकदमै सानो छ गुफा, एकदमै सानो छ, जाँदैछ यहाँ चाहिँ यस्तो रहेछ। पुरै यहाँ चाहिँ पहिला जेल बनाएको होला भन्ने कुरा आएको छ। एकदमै सानो छ, न्यानो छ यो स्पेस, लास्टै त्यो घुमेर जानुपर्छ यार, ढाड दुख्न आँट्ने रहेछ। यस्तो रहेछ। यो हेर्नु नि, यहाँ सफा नगरेर राखेर क्या यस्तो रहेछ। यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ सफा नगरेर अरे। यहाँ चाहिँ नभए जेलमा यहाँ नराम्रो मान्छेहरू यताउताहरूलाई पहिला राख्थ्यो। यो जुन चाहिँ भित्र गुफा छ यो चाहिँ त्यसको टेम्परेचर चाहिँ 12 महिना जस्तो अहिले पनि एउटै हुन्छ अरे। यो गर्मीमा पनि गर्मी जाडो केहीमा नि सबैमा एउटै टेम्परेचर हुने रहेछ अरे। अनि यस मान्छेहरूले अहिले पनि युज गर्छ अरे यो अहिले पनि यहाँ चाहिँ यिनीहरूले बहुत पिक्चर देखाएर त्यो ट्रकमा पुरै यिनीहरूको फ्रुट्सहरू भेजिटेबलहरू अहिले पनि यिनीहरूको यस्तो गुफामा हालेर त्यस स्टोर गरेर राख्ने रहेछ यिनीहरूले। आउँदा आउँदै यहाँ यस्तोमा नि यो स्टोनको ढुङ्गा रहेछ। यसरी यो इनिमीहरू आयो भने यिनीहरूले यहाँ ठ्याक्क रोक्नको लागि यहाँ ढोका ठ्याक्क अड्किने यो रहेछ। यस्तो छ। यहाँ चाहिँ यस मान्छे अझ पनि स्टिल बसिरहेको रहेछ, झ्यालस्याल बनाएर यसो आगो सागो बालेर यस्तो बनाएर छ। चिया सिया बनाउने पार रहेछ यहाँ।
İyi bir yerdeyim abi.
के यस्तो छ, सब मान्छे अझ नि बस्ने अनि सोभिनियर पनि राख्ने पार रहेछ यहाँ। उनीहरू चाहिँ केही सरकारले उनीहरूको पक्कै पनि प्यारेन्ट्सहरूलाई चाहिँ 1980भन्दा पछाडि जन्मेकोहरूलाई चाहिँ यहाँ जे सरकारले यिनीहरूलाई चाहिँ अलिकति थोरै यिनीहरूलाई चाहिँ एउटा बस्नलाई यो चाहिँ सुविधा दिएको अरे, फेसिलिटी दिएको रहेछ। One tea please, thank you.
Okay.
यहाँ के यस्तो रहेछ भित्रतिर पुरै पसल बनाएको छ यहाँ, सोभिनियरहरू यस्तो सोभिनियरहरू अनि हुक्काहरू पनि रहेछ त्यहाँ। हुक्का नै अरू भन्दा नि यो यिनीहरूको यो चाहिँ इजिप्सियन गड एउटा नाम बिर्सेँ मैले, उसको आँखा भनेर भन्छ। यो चाहिँ इभिल आइजबाट बचाउँछ भनेर विश्वास गर्छ भनेर भन्थ्यो। जस टर्की मैले इजिप्टमा त्यस्तो देखेन, बरु यहाँ टर्कीमा चाहिँ यस्तो चाहिँ जस धेरै ठाउँमा देखेँ, पुरै टर्कीभरि नै देखेँ मैले यस्तो चाहिँ।
This one 200 lira.
यो चाहिँ क्यापाडोकिया भनेर चाहिँ केबाट, क्यापाडोकियाको मिनिङ भनेको चाहिँ the land of strong horses भनेर, जस घोडाको एकदमै बलियो घोडाहरूको देश भनेर चिन्ने रहेछ भनौँ न पहिला, यसको मिनिङ चाहिँ। अनि यस यहाँ सोभिनियरहरू छ, जस्तै यहीँकै यो चिम्नीहरू, यो क्यासल अहिले जुन चाहिँ यहाँ हाम्रो अगाडि भएको छ त्यसलाई रिजेम्बल गरेर बनाएको रहेछ। यहाँबाट माथि जाने ठाउँ पनि रहेछ। के यस्तो छ पुरै यहाँ सोभिनियरहरू अनि अरू कुराहरू, फोटोहरू यताउता फ्रेमहरू बेच्न राखेको रहेछ। त्यस
Point. Another two floors, come. You can go upstairs.
You also have upstairs?
Yes, you can go up. Three floor.
Okay, I'll just go and have a check upstairs.
Yeah.
हामी चाहिँ माथि गएर यसो हेर्नेछौँ। जस खै समर टाइममा बस्छ भनेको थियो, अनि विन्टर टाइममा चाहिँ अरू टाइममा बस्दैन भन्थ्यो। यहाँबाट सिन पनि दामी छ, यहाँ बस्ने ठाउँहरू पनि रहेछ। यस यहाँबाट के यस्तो देखिन्छ, दामी छ भ्यू सबै यो गुफाको। माथि पनि पसल छ अरे, पसल गएर हेर्नु पऱ्यो। पुरै काठको छ, डेन्जर खाले त के डेन्जर हुनु, ठिक ठिकै भाँच्ला भन्ने सतना भयो, भाँच्नु त भाँच्दैन र मेरो वेट थाम्छ र अहिले। किल्ला हानेर रहेछ। माथि के यस्तो रहेछ। यो चाहिँ सेकेन्ड फ्लोरमा आइसकेको छौँ हामी। यही गुफाको सेकेन्ड फ्लोरमा छौँ अहिले। यस्तो रहेछ। यिनीहरू चाहिँ पहिला परेवा बस्ने घर बनाएको रहेछ यिनीहरूको। यो चाहिँ यसले स्ट्रक्चर यो यसमा हानेर क्राफ्ट कार्भ गर्ने भन्ने चाहिँ यसले खनेर जस यताउता बनाउने चाहिँ यसले गर्छ भन्थ्यो। यस यो रहेछ। जाउँ न नि, यता नै रहेछ। पुरा हाम्रो नेपालमा पहिला माटोको घर जस्तै खालेमा यिनीहरूको चाहिँ अब पहिला नेचुरली आफै फर्म भएको ठाउँमा बनाएको हो यिनीहरूको। यहाँबाट चाहिँ यस बार्दली रहेछ, यहाँबाट चाहिँ यिनीहरूको बार्दली जस्तो रहेछ। यस्तो छ। यहाँ के छ माथि? थर्ड फ्लोर पनि छ यार।
के यस्तो छ यहाँ, पुरा यहाँ नि मान्छेहरू बस्ने ठाउँ, यहाँ सुत्ने ठाउँ रहेछ यिनीहरूको। माथि यस्तो छ, पुरै कालो छ, पहिला पनि किचन थियो होला यो एरिया चाहिँ। यस्तो रहेछ, यसरी बनाएर रहेछ, यसरी बसेको रहेछ मान्छेहरू। पहिलातिर उनीहरूको फ्यामिलीहरू बसेको होला पक्कै नै यसरी। अहिले उनीहरू पनि बसिरहेको छ। अहिले चाहिँ झ्यालछ्याल बनाएर बसिरहेको रहेछ जे होस्। अलराइट, अब चढ्न त चढ्यो, अब झर्न चाहिँ कसरी झर्ने भनेर अब झराइङ्स गरौँ। के म चाहिँ माथिबाट निस्किसकेको छु। अब मेरो चिया रेडी भइसक्यो होला। त्यस मजाको बस्ने ठाउँ बनाएको रहेछ यहाँ। त्यस म माथि टपसम्म पुगेँ भर्खर, यो तेस्रो तलासम्म। मजाको रहेछ। Okay, thank you. कस्तो आनन्द छ यार यस ठाउँमा बसेर यसरी बस्नु पनि यस स्वर्गकै आनन्द हो, यस्तो भ्यू देखेर बस्नु पाउँदा। ओके, मेरो चिया पनि आइसकेको छ, टक्क लाएर ब्ल्याक टी, टर्किस टी आइसकेको छ। अनि अब एउटा यो हालेर ट्याक्र्याक्क लाएर घोले पछाडि sir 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 गरे पछाडि यो चाहिँ टक्क यहाँ राखिदिउँ अनि खान मजा आउँछ। अब चाहिँ सही छ, यस्तो भ्यू हेरेर टक्क चिया पिउनको छुट्टै आनन्द हुँदो रहेछ। ट्याक्क भ्यू चाहिँ यस्तो छ यार, दाउरामा पकाएको चिया। हामी चाहिँ भर्खर यो टुर सुर सकाएर अनि रुम गएर लुगा चेन्ज गरेर भर्खर यो सेन्टरतिर आइसकेका छौँ, यो उस्सरको सेन्टरतिर। जस हल्का क्वाइट भइसकेको छ अहिले यो एरिया चाहिँ, पुरै पसलहरू पनि लगभग बन्द नै भइसकेको छ। अनि यो एरियामा जस धेरै यो मैले देखेँ कि यो होटेलहरू चाहिँ भर्खरै छन् त छ नै छ अलरेडी, नभएको जस अलरेडी छन् त छ, तर नयाँ केभ होटेल भनेर जस धेरै यस्तो केभको डिजाइनमा, यो चाहिँ गुफाकै डिजाइनमा धेरै होटेलहरू कन्स्ट्रक्सन भइरहेको छ यो उस्सर एरियामा। सानो छ रहेछ सेन्टर यहाँको, भए पनि स्टिल मान्छेहरू छ, पसल बन्द गर्ने टाइमहरू भइसकेको छ। देख्न सकिन्छ यतातिर, कुनै कुनै पसलहरूमा त खुलेको देखिन्छ यतातिर। जस रमाइलो छ एरिया, जस अब यस्तो छ एरिया केही यो सेन्टर एरिया चाहिँ यो उस्सरको। अनि अघि मैले भने जस्तै कन्स्ट्रक्सन जस धेरै ठाउँमा चलिरहेको छ, देख्न सकिन्छ। पसल जस खुलेर छ, अघि किन मैले यहाँ रोटी पोलाइ देखिरहेको थिएँ, अनि त्यही भएर मैले यहीँ केही खाउँ कि भनेर आएको थिएँ। जस स्टिल पनि ओपनै रहेछ, जस क्वाइट देखेँ पनि। के यस्तो छ, चिज ब्रेड रे, टोस्ट रे, गोजलेमै रहेछ। यहाँ चाहिँ रोटी जस्तो रोटी अनि त्यो प्यान चिज केक भनेर, चिज प्यान केक भनौँ, त्यो बनाइरहेको देखिरहेको थिएँ, त्यही खाउँ कि भनेर। अनि अरू पनि के छ, यो 100% फ्रुट जुस रे, जुस आइसकेको छ यसरी। यो ब्रेड चाहिँ ठ्याक्क उनीहरूले भित्रबाट डो रेडी गरेर यहाँ यसरी ल्याएर राखिदिने रहेछ।
Şaka yapıyorsun, ben çeşitsin diye. Gerçek mi diyorum zannediyorum. Bana kalsa 8 Ne yani bize ne?
पुरै ठुलो छ यार रोटी त।
Bana da vermem akşama da vallahi canım.
यहाँ चाहिँ गोजलेमै भन्दो रहेछ।
Is Cappadocia nice?
Yeah, it's very beautiful, very beautiful.
Thank you very much.
Yes. आइसकेको छ मेरो गोजेलमे, यो गोजलेमे, यो ससेज सहितको गोजलेमे। ट्राई पनि गरिहाल्छु म। बास्ना मिठो आएर यार। मिठो छ। ससेज जस्तो मात्र हाले पनि तर कस्तो यो ठ्याक्क स्याबाले खा सेम रहेछ, जस मिठो रहेछ, एकदम मिठो लाग्यो जस।
अब यति भन्दै म नि अब यो मेरो क्यापाडोकियाको टुर म यहीँ एन्ड गर्न चाहन्छु। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भन्ने लाग्छ मलाई। इनकेस मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि नयाँ देशको पछि भिडियो आउने नै छ। त्यति भन्दै मेरो क्यापाडोकियाको टुरबाट यहीँ बिदा हुन चाहन्छु। Good night everyone.